तर धेरै समयसम्म।
सुस्त सुस्त आउनुहोस् है, खेतको बाटो अप्ठ्यारो छ। हजुरआमालाई केही यति केही भयो भने चाहिँ एकदम टेन्सन लाग्छ क्या, बिरामी हुनुभयो भने ओहो भने अब बुढो मान्छे त हो नि त, कालले त कसलाई पो अगाडि पछाडि भन्छ र बुढो मान्छे भए जस्तो चाहिँ हुँदै हुन्न। जे भए पनि बुढो मान्छे भएको घर र नभएको घर धेरै फरक हुन्छ। सफा हुन्छ घर, हेर्न पनि राम्रो, वाउ भन्ने पनि हुन्छ, ओद्रिँदा पनि ओद्रिन, फोहोर पनि हुँदैन। Hello everyone, good morning, good morning, new day and new vlog. So सबैजनालाई स्वागत छ हाम्रो न्यू भ्लगमा। धेरैजनाले भन्नुहुन्छ भाइ भित्रबाट, घरको भित्रबाट भ्लग स्टार्ट गर न भन्नुहुन्छ। सो अब किनभने भित्रबाट गर्नुहुन्थ्यो, सबै बाहिर बस्नुहुन्छ, आगो ताप्नुहुन्छ, जाडोको मौसम छ, अनि फेरि म भित्र एक्लै गएर के भ्लग स्टार्ट गर्नु, सबै भएको ठाउँमा गरेपछि राम्रो हुन्छ। सो त्यही भएर टेन्सन नगर्नुहोस्, त्यो दिन पनि आउँछ भित्रबाट भ्लग स्टार्ट गर्ने दिन पनि। जब तक अब किनभने गर्मी दिनमा त यस बेलासम्म अब बाहिर बस्ने माहौलै हुँदैन होइन, तर भित्रै बसिन्छ। गर्मी मौसममा त बाहिर त हुँदै हुन्न क्या, भ्लग चाहिँ जति हुन्छ भित्र हुन्छ। सो अब जाडो मौसममा भएर किनभने भित्रभन्दा बाहिरतिर आगो बाल्छौँ हामीले, हुन त भित्रै बस्ने जाडोमा पनि, तर बाहिर आगो बाल्छौँ, खानासाना यतै बनाउँछौँ। सो त्यही भएर हामी यतैतिर। सो अनि कान्छो भाइहरू चाहिँ अब स्कुल जानको लागि खाना खाइरहेछ। अनि मेरो कान्छो भाइ हाई भनिदिउ यतातिर। शर्मिला नानी, मेरो शर्मिला फुपूको छोरी हाई भनिदिउ यता। हेलो, ए बुढियाजी के छ हालखबर?
हेलो।
सन्चै छु? खाना पकाएर भ्यायो नि? मेरो हजुरआमा यहाँ हुनुहुन्छ, हजुरआमालाई खासै सन्चो छैन। हजुरआमा, हजुरआमा, हजुरआमालाई आज सन्चो छैन बिचरा, हेर्नुहोस् न अनुहार पनि कस्तो भएको छ। तातो पानी, तातो पानी पिउनुहुन्छ? तातो पानी तताइदिन्छु है। हेलो भनिदिनु त यतातिर। बिचरा सक्नुहुन्न बिचरा हजुरआमा, आज सन्चो छैन मेरो हजुरआमालाई बिचरा। अनि सो कान्छी बहिनी, कान्छी बहिनी यता आऊ त, यहाँ आऊ त तिमी, यहाँ आऊ। कान्छी बहिनीलाई यता हेलो भनिदिउ ल। ल ओके गाइस, अब चाहिँ हामी खानासाना सब रेडी भइसकेको छ हाम्रो बिहानको खाना।
हेलो भन्नु भाँडा कपक्क पार्ने त्यहाँ पखाल्नु।
सीताले पकाइसकेको छिन्, भाइ बहिनी स्कुल जान लाग्छ, हजुरआमालाई सन्चो छैन आज। हिजो कता उता अब बर्थडेमा गएको, आफ्नो पलातीको बर्थडेमा गएको, बिरामी भएर आउनु भएको छ। अब राति पनि झन् अब जुनसुकै बिमारीले पनि साँझमा झन् बढी च्याप्छ के, रातभरि पुरा अब लब लौ गर्नुभयो। अब एकछिनपछि मेडिकल गरेर हुन्छ कि के गरेर हुन्छ, अब यहाँको बिमारी के हो भन्ने कुरा पत्ता लागेको छैन। अब एकचोटि अब मेडिकल नजाँदै पत्ता लाग्दैन होइन। सो अब पत्ता लगाउनको लागि त अब केही उपाय गर्नुपर्छ। सो त्यही भएर अब खानासाना खाएर हजुरआमा अहिले त हल्का टाठिनु भएको छ, किनभने दिउँसोमा हल्का जुनसुकै बिमारी पनि हल्का छोड्छ, साँझमा जति साँझ पऱ्यो उति च्याप्छ क्या।
जानु भएन भने ख्वाक पारेन।
आज घर लिप्ने हो र
लिप्ने हो कि? हेर्नु त यहाँ कति घिन लाग्ने माखा अगाडि उड्डी उड्डी।
आँगन पनि लिप्ने भए जस्तो मान्छु मैले, के गर्ने हो?
ए सब लिप्ने हो, आँगन लिप्ने हो।
आँगन त होइन आज, आँगन त हुन्न होला आज,
कहिले के काम गर्ने, कहिले के काम गर्ने। तपाईँले गर्नु हो भने छबलाएर बस्ने या नकराउनु?
गर्नु त धौ भएन, बुढीले गरेपछि मैले पनि त गर्नु पर्ला सँगसँगै मिलिजुली।
स्वाङ नकाट्नु गर्नु छैन कि होइन? बुढी बुढी बुढी।
अरे भनेपछि मैले गर्दैन काम। राम राम, पानी लिनु जानु लाग्यो?
जानु त ल त म
टोइलेट जाने? ल ल,
दुइटै साँच्चै हो कि बिहानदेखि जाने अहिलेसम्म जानु पाएन।
बिहानदेखि टोइलेट गएन हो? अनि किन त्यस्तो फुर्सद? पहिला त टोइलेट आफ्नो स्वास्थ्य ख्याल गरेर पो बल्ल काम गर्छ नि त।
जान्छ कि नै पानी लिन?
जान्छु कि पानी लिन जाऊ। अब के गर्ने, अब बुढीलाई टोइलेट लाग्यो अरे, बिहानदेखि गएन, फुर्सद पाएन भन्छन्। अघि नै हो मैले जाने भने बल्ल जो जो जो।
एलर्जी भयो नि, पानीको फोका जस्तो झन् सरेखा, त्यहाँ गएर दबाई ल्याउने पर गएर देखाएर।
मेडिकलमा?
अँ जाने होइन कि यो अहिले त्यहाँ लिप्न हुन्छ, यो खेरेर जान्छु।
ए अनि टोइलेट जान्छु भनेर त गोरुको टोइलेट उस गर्ने। पहिला टोइलेट जाऊ कि, अहिले फेरि त्यो बस्या बसी फेरि लत्काउला।
बोल्ने ढङ्ग छैन अहिले, बोल्ने बेलामा अलिक सचार बोल्नुलाई।
छा जाऊ कि टोइलेट? हुन्छ हजुर, टोइलेट जाऊ कि।
जान्छु कि जानु तपाईँ?
गोरु एउटै छ, एउटा गोरुको मल अस्ति फालिदिएको मल हो यो नि,
हो मैले हिजो साँझ आएर फाल्दैन कि मल यहाँ कस्तो घिन लाग्ने थियो।
फाल्यो तिमीले वहाँबाट आएर मल।
अँ फाल्याइन। तपाईँ त घरै घर तपाईँको त नाम मात्रै गर्नु सक्ने केही होइन, त्यही मोबाइल हेऱ्यो बस्यो।
ए भगवान्, कति जातिविधि कति काम गर्छु।
अहिलेसम्म एउटा गोरुको मल सल पनि केही नफालिदिएको त्यस थियो।
ओहो होला।
मैले हिजो साँझ आएर फाल्दैन कि।
हाम्रो फेरि यो पानी घरको नजिकै छ यो खोला, अनि त्यही भएर हामी फेरि यो हाम्रो फेरि अब घर घरमा धारा आएको छैन, अब केही टाइम लाग्छ होला। सो त्यही भएर भाँडा धुने पानी चाहिँ हामीले यता खोलामा लिन आउँछौँ, टोइलेटमा लगाउने भाँडा धुने।
सो खानेपानी फेरि धारामा हल्का नजिक छ घरदेखि अलिकति पत्याएर। सो है के हो यहाँनिर? ओहो, कसले पैसा राखेर रहेछ गाइस, हेर्नु त कति रुपियाँ छ हेरौँ त। ओ नो, ओ तेरी चुडिएको छ यार, त्यो पनि कसको हो यार? यो निश्चय हाम्रो घरको हुनुपर्छ है त, यो पक्कै हाम्रो घर कसैको हुनुपर्छ। लगम त्यही पनि चेथ्याएको रहेछ यार। त्यो जामै त पखालामै त एकछिन के भएर दुर्से पुर्से लागेको छ कि, सुकाए सुक्छ। अब घर गएर म सोध्छु यो पैसा कसको हो, निश्चय हाम्रै घरको बगालको हुनु सक्नुपर्छ, कोही अब नहुन आउला नि छोडाएको होला होइन। कसैको पैसा हराएको छ हराएन नबुझु के?
मेरो कान्छा।
हे भगवान,
कसैको पैसा हराएको छ हराएन भन है।
हे खै
खै होइन के, कति रुपियाँ हराएको भन, के खै हो अझ हेर्न आउँछ खै भन्छ तेरी ढाँट।
हेर त 100 रुपियाँ गोजीमा राखेर
कसैको कति कति रुपियाँ हराएको अब हरायो भने भन, नत्र भने नाटक।
50 रुपियाँ हरायो है।
तेरो 50 रुपियाँ हरा, सीताको हराएको छ कि नै?
हरामे 20।
तिम्रो 20 रुपियाँ हजुरआमाको त होइन नि। ल तिम्रो कसैको होइन त्यसो। शर्मिला, ए शर्मिला, तिम्रो पैसा हराएको छ कि नै? पैसा हराएको छ कि नै?
60 रुपियाँ, 50 रुपियाँ, 10 रुपियाँ हरायो मेरो।
कति रुपियाँ? कति रुपियाँ? थाहै छैन कति रुपियाँ हरायो। 50 रुपियाँ, 10 रुपियाँ?
ठ्याक 10 रुपियाँ। मैले त्यहाँ पानी पनि छ त्यो ढुङ्गा चापेर राखेको थिएँ, हिजो ल्याउन बिर्सिया, चप्टनी भने थियो दिनु
ए होइन होइन होइन, चेठ्याको पैसा कहाँ हो?
हो। चेठ्याको पैसा
यहाँ बस्नु, यहाँ बस्नु।
चेठ्याको हो के। मैले त्यो अस्ति रात दिदीले त्यहाँ चेठ्या अनि चप्टन भनेर ढुङ्गा हिजो कपडा धुन जाँदा ढुङ्गाले चापेर राखेको थिएँ, अनि मुला धुन जाँदाखेरि फेरि ल्याउनु पर्ला भनेको थिएँ, बिर्सेर आएको थिएँ। अहिले ल्याउनु पर्ला भनेको थिएँ, फेरि बिर्स्या। अहिले ल्याउनु
ए पहिला शर्मिला बोल्छु, शर्मिलाको नि हरा अरे। ए शर्मिला, यहाँ पैसा हरा छ भने यहाँ हो कि सीता तिम्रो नि हरा भने यहाँ
10 रुपियाँ क्या चप्टने मैले
मेरो पैसा
होइन। मेरो पैसा कति रुपियाँ तिम्रो भन,
एउटा धाग लान्छु पनि मेरो पनि थियो
दिनु
कति रुपियाँ तिम्रो भन,
कसले राख लान्छ भन्ने?
धाग लान्छु।
कति रुपियाँ तिम्रो भन छिटो,
150 रुपियाँ 5 रुपियाँ छैन अहिले, त्यही ठुलो कुरा गर्दाखेरि।
तिम्रो कति रुपियाँ हरा भन न, कति रुपियाँ
दिनु दिनु न, नकराउनु।
नभासिने नभासिने
हराएको, हराएको कति रुपियाँ हो?
अन्त ढाँट ढाँट है आमा, ढाँट मेरो होइन,
टोपी टोपी कति रुपियाँ हरा? ढाँटे आउँछ त्यसो भए, ढाँटे आएको कान्छ पक्का।
ढाँटे आयो मेरो।
तेरो कति रुपियाँ हो?
10 रुपियाँ
शर्मिलाको हो कि होइन हराएको? होइन, तिमीको त्यत्तिकै भने तिमीले ढाँटे आउँछ कान्छाको। ल यी मैले भेटाएको त्यहाँ अङ्गना पानी भर्न जाँदाखेरि यो धोइदिएँ मैले, बल्लै बल्ल लागेको थियो, चेथ्या रहेछ, त्यो पनि धोएर च्याट्ट पारिदिएँ।
चेठ्याको हे चेठ्याको चप्टने
ए यो पक्का तेरो हो नि?
भाउजूले ढाँटे नि।
भाउजूले यिनी त ढाँटे रहेछ नि।
केही ढाँटेन, अघि नै मैले नुङ्गा जुन जाँदा गजाउ
होला बाना जस्तो त न बाबा त यिनले मेरो भनी गएको यार,
ए बा
त्यो अब च्याथ्या पैसा नि कसले मेरो भन्दो र?
तिमीले त्यही भएर आश गरिरहेको छौ।
खै मेरो उ ल्याउनु त, कुचो ल्याउनु त,
कुचो तिम्रो कुचो कस्तो, कुन झाडुवाला कि
छिटो ल्याउनुहोस् के उ त्यहाँ छ है, म यहाँ लिप्ने हो क्या।
झन्नै ढाक लगाएको तिमीले। ल ओके, टफी खाएको झन्नै।
क्या चेथ्या पैसा पनि कसले?
के गर्छ सबैलाई चप्टा टफी खाने हो? मलाई त्यसै एउटा ल ल्याक्ट ल
बलगम खाने।
ल ल मलाई पनि। सो एभ्रिवान, अहिले हामीले खाना खाएर सकेर पनि बसिरहेछौँ, रेस्ट गरिरहेछौँ। अनि बुढीले चाहिँ यतातिर घर लिपिरहेछिन् है। अब ज्यादा फोहोर भयो घर लिप्नु पर्यो भन्छन्, अनि त्यही भएर लिप्दैछिन्। रातो माटो पनि लगाउने हो क्या नि? हेलो म्यान, ओ हेलो, ए ठिक छ। अनि यो लिपेर भ्याएर फेरि कहाँ बेसार खन्न पनि छ पछाडि भन्नुहुन्छ हजुरआमाले। हजुरआमा यता बसिरहनु भएको छ, बेसार पनि खन्ने हो हजुरआमा। अचेल त घाम दिनमा कस्तो अल्छी लाग्छ कि राम राम। अब त घाम गर्मी दिन आइगयो, यस्तो अहिले यो समयमा यस्तो पुरै क्या अल्छी लागेर न केही गर्न मन लाग्छ न केही गर्न मन लाग्छ यार, सुत्न मन मात्रै मन लाग्छ यार। सेतो माटोले त्यो पेटीहरू लिपेर अनि यता ढोकाको बिचमा यो छ नि दैला, फेरि रातो माटोले लिप्नुपर्छ, त्यही भएर यहाँनिर यो रातो माटोले लिप्दैछु। सबै कोठा लिप्या भित्र? ए हो र, तालमा पनि हो क्या?
होइन,
तालमा लिपे होइन? किन लिपे जस्तो मान्थेँ मैले त माथि त।
लिप्नु मन नभएर।
ए ठिक छ, फेरि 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 लिप्ने त्यहाँ होइन? म पनि लिप्छु भने मानेनन् बुढियाले होइन नि। अतालबाट त मैले एक्लै पनि लिप्न सक्छु भन्छन्, त्यही भएर लिप त तिमीले फेरि भन्छु। हेर्नु कति राम्रो लिप्छन्, सिधा धर्का स्केलले काटे जस्तो काट्छिन्।
उजानु के?
ल ल लिप लिप, डिस्टर्ब के गर्ने लिप्ने मान्छेलाई। अहिले फेरि मेरो मुखमा लिप्देला नि यार, त्यस्तो मान्छे पनि हो फेरि यहीँ त। धेरै भयो नि बिहान लिप्नु छोड्या त नि, बिहान त नि राम्रो देखिन्छ है अब चाहिँ रातो माटो। अस्ति सरस्वती पूजाको दिन कान्छीले लिपेको थिएँ, कान्छी लिपेर चाहिँ म आउँदाखेरि लिपेर चट्ट देखिएको थियो सरस्वती पूजा दिन। खै त सर गएर आज घर बुढीले कसरी लिप्छन् त भन्ने कुरा हामीले चट्ट लाएर यसमा छोटो चर्चा गर्नेछौँ है। घर कसरी लिप्छन् त हुन त अब बजारमा बस्ने मान्छेलाई त के थाहा घर कसरी लिप्छन्, टक्क माटोले कस्तो माटोले कहाँ लिप्ने, कस्तो माटोले कहाँ लिप्ने भन्ने कुरा थाहा हुँदैन। सो आज तपाईँहरूलाई मैले कसरी घर लिप्छन् त भन्ने कुरा म तपाईँहरूलाई देखाउँदैछु। मैले त लिप्दैन तर बुढीले लिपिरहेछिन्। सो यहाँनिर यो रातो माटोले ढोका, विशेष गरी त म तपाईँहरूलाई यहाँबाट देखाउने गर्छु। यतातिर चाहिँ यो पिँढीमा चाहिँ सेतो माटो हुन्छ, सेतो माटो लिप्छन्, भर्खरै लिपेको हो। अनि यहाँ चाहिँ दैलाको बिचमा ढोकानिर फेरि यो रातो माटोले लिप्छन्। यो कुनै कलर मिसाएको होइन है, यो चाहिँ अर्ग्यानिक माटो हो, हाम्रो गाउँघरतिर पाइनेवाला। बुढीले यहाँनिर लिप्दैछिन्। अनि गाउँघरमा चाहिँ यस्तो यस्तोतिर पनि लगाइन्छ। यहाँनिर पनि बुढीले यहाँनिर लिप्दैछन्। अनि यस्तो भित्ता भित्ता पनि लगाइन्छ कि तल तल साइडतिर। बुढीले भर्खरै लिपेको यिनीहरू तल तल सेतो माटो छ नि भुइँमा। अनि लिपिसकेपछि ढोकाको मेन द्वारमा चाहिँ रातो माटोले लिप्ने गरिन्छ। कतिपयलाई थाहा नहुन सक्छ नि त बजारतिर बस्नेहरूलाई। सो त्यही भएर यो भिडियो उहाँहरूको लागि बनाएको, विशेष गरी यसरी लिप्नुपर्छ। यस्तो चलन छ के परापूर्वकालदेखि नै, बाउबाजे हजुरबुवाको पालादेखि नै के छ भने हाम्रो गाउँघरमा हरेक चेलीले एउटा बुहारी मान्छे नभए छोरी मान्छेले बिहानै उठ्नुभन्दा अगाडि सबैभन्दा अगाडि लिप्नु पर्ने के त्यो घरको दैला जुन मेन द्वारहरू हुन्छ, झ्याल ढोकाहरू पोत्ने चलन हुन्छ। सो त्यो किन भनेपछि मलाई के लाग्छ भनेपछि अब गाउँघरमा अलिकति अब सहरमा त अलिकति अब ढलान गरेको घर हुन्छ, तिनीमा त फोहोर हुने कुरा भएन, अन्त सिमेन्टमा पक्की घर हुन्छ होइन, प्लास्टर गरेको। अब यहाँ चाहिँ गाउँघरमा अब त्यो बढी धुलोहरू घुरानहरू भइरहने अनि ओद्रिने भएको कारणले ओद्रिन्न भनेर चाहिँ दिनदिनै लिप्ने त्यो चलन हुन्छ जस्तो लाग्छ। त्यही नै हो। अब यसरी लिपेपछि घर पनि राम्रो देखिन्छ अनि वरिपरिबाट सेतोले अनि बिचमा जुन मेन द्वारमा चाहिँ र अनि त्यो कोठाको मुनि मुनिनिर चाहिँ रातो माटोले लिप्नु पर्ने होइन, त्यो चाहिँ एकदम ठिकै हो जस्तो लाग्छ। ठिकै हो, राम्रो पनि देखिन्छ अनि दिनदिनै लिप्दाखेरि ओद्रिँदा पनि ओद्रिँदैन। सो त्यसको कारणले बुढीले यहाँनिर लिप्दैछिन्। अहिले बिहान चाहिँ छैन, तर धेरै जस्तो बिहानमा लिप्छिन्। तर अहिले चाहिँ अब सबै यिनी कोठाहरू भित्र बाहिर जताकतै लिपेर अनि यहाँनिर चाहिँ यो बिचमा चाहिँ ऊ लगाएको हुन्, रातो माटोले लिप्दैछिन् बुढीले। है बुढी, हो नि? ए किन त
किन?
दौबा छ? म लिपौँ, म लिप्छु भने आफूले, अब म लिप्छु भने आफूले नदिने।
काट्दा।
अहिले हामीले फेरि अहिले कस्तो भयो त घर भन्ने कुरा अहिले हेर्छौँ। अहिले उताबाट सर्र हेरौँला कस्तो भयो घर भन्ने कुरा है त। हुन त मैले तपाईँहरूलाई बार बार देखाएर पनि हुन्छु बेला बेला, अब घर कसरी लिपिन्छ, बुढीले लिप्छिन्, मैले पनि लिप्छु अनि भन्ने कुरा तपाईँले देखिसक्नु भएको छ। त्यही पनि म फेरि एकचोटि सर्र देखाउँछु नि त बुढीले लिपेको कस्तो भएको छ भन्ने कुरा। लिपेपछि राम्रो हुन्छ गाउँघरतिर त अब त्यही त अब लिप्ने नै पर्ने कि यस्तो अब यस्तो घर गाउँघरतिर अब ढलान घर त अलिक गाह्रो नै हुन्छ, अनि पक्की घरमा पो लिप्नु पर्दैन। यस्तोमा चाहिँ लिपेपछि ओद्रिँदैन, गुरान पनि हुँदैन, फोहोर हुँदैन। सो त्यही भएर लिपिरहनुपर्छ बेला बेला यसो मौकामा चौका यसो फुर्सदको टाइममा भन्दा पनि फुर्सद मिलाएर सकेसम्म बिहानै टक्क पूजापाठ लिपेर पूजापाठ गर्ने होइन। एउटा त्यो एउटा चलन पहिलेदेखि चलिआएको त्यो पनि। अनि अर्को कुरा अब त्यो मात्रै नभएर सफा हुन्छ घर, हेर्न पनि राम्रो, वाउ भन्ने पनि हुन्छ, ओद्रिँदा पनि ओद्रिन, फोहोर पनि हुँदैन होइन। त्यो कुरा चाहिँ राइट हो जस्तो लाग्छ होइन बुढी? यही हो के? अँ भनिदिउ न, अँ भनिदिउ त सकिएको र होइन। यहाँबाट हेर्छु म अब। टेन टेन सरर यस्तो तरिकाले होइन, सरर यहाँबाट गयो, यहाँबाट छिर्यो हाम्रो कोठा होइन। तर यहाँबाट यस्तरी सरर यहाँबाट यस्तरी हेर्नु, यसरी लिपेका छिन् बुढीले होइन। के गर्ने, यसरी नलिपेर हुँदैन, घर राम्रो देखाउनु पर्यो। घर राम्रो देखाएपछि अब सफा हुन्छ। हजुरआमालाई सन्चो छैन होइन, त्यही भएर मैले हजुरआमालाई मेडिकल लग्दैछु अहिले। कपाल कोरेर, कपाल त कोर्दिनै पर्यो होइन। कपाल फेरि अस्ति नै मेहेन्दी लगाइदिएको नातिनी बुहारीले, कपाल पनि ट्याक्कको भर्खरको छोरी मान्छेको कपाल हुन्छ नि कालो कालो, भर्खर उम्रिन लागेको त्यस्तै भएको छ। ए अब मेडिकल जाने, के भयो ज्वरो कि के हो, नरोक्ने दबाई दिन्छ होइन। लेबन्डे पनि सानो लेबन्डे पनि हार हजुरआमाले तिनवटा एकै ठाउँ लाउनुहुन्छ क्या।
खै म
एकछिन एकछिन रोक्नुहोस्, नाति हुँदा हुँदै किन टेन्सन गर्नुहुन्छ होइन।
कहिले बानेर देख्नु भएको के तपाईँले?
अहिले आँठी पारामा लाग्यो, पहिला यसरी बान्ने होइन हजुरआमा, कपाल बस्छ के होइन कि, रोक्नुहोस् न।
पार्दैन।
अरे।
हिँड्नु उठ्नु खै यस्ता गर्नु त स्याट गजब। ल हिँड्नु उठ्नु, ल हिँड्न सक्नु सक्नु कि बोक्ने हो कक्कु हाल्ने हो? हजुरआमालाई अब मेडिकल लग्नु पर्यो के, मेडिकल लग्नु पर्यो, बुढो मान्छे। म चाहिँ अब हजुरआमालाई मेडिकल लगेर जाँदैछु। अनि हजुरआमालाई चाहिँ अब के भएको हो भन्ने कुरा गएपछि थाहा हुन्छ। र मेरो कान्छो भाइले यहाँनिर हेर्नुहोस् त, यो के गरा बोतलमा यो कम्फू कराते खेल्ने अरे होइन कान्छो भाइ?
होइन यो खेल्ने
एक सर्ट हानेर फालिदिन्छु मैले, गयो पारी, देखिस् गराएछ फेरि गराएर खेल। सो अब हजुरआमा र म जान्छौँ। ल म सिता, म हजुरआमा लगेर जान्छु। हिँड्नु हजुरआमा।
राम्रोसँग जान्ला के भयो चेक गराएर
ल ओके, खानासाना बनाउँछु तिमीले है। साँझ किन हो कि लौरो फेरि दमक्कै ढेलामा सोर्छु अहिले थाहा हुन्छ अनि।
बनाना गर्नुलाई परबाट दाल लिएर आउनलाई किन
के दाल छैन हो र? ल ल
हाई बाई
ल ओके गाइस, ल ल ल हजुरआमा सुस्त सुस्त हिँड्नुहोस् है।
जाउनलाई।
अचम्म, योभन्दा पहिला पनि भएको यहाँको छातीमा भएको थियो यहाँको, त्यो पनि लगभग 3-4 महिनापछि बल्ल ठिक भयो। त फेरि के भयो के भयो, हिँड्या हिँडी पनि गर्नुहुन्छ र कहिले कता कहिले कता, चिसोले हो कि टेन्सन दिनुभयो नि हजुरआमाले त। एकछिन हो र एकछिन, हिजो झन् रातभरि। नडराउनु ला है हजुरआमा, तपाईँको हात निकाल्न लागेन, नडराउनु ला।
सो अहिले हामी मेडिकलमा आएको छौँ, हजुरआमालाई लिएर आएको छौँ भन्नाले आएको छु। अझै के हो भन्ने कुरा पत्ता लागेको छैन। अब किराले टोक्या के हो भने हजुरआमाले अब टोकेन भन्नुहुन्छ, निश्चय नटोकेर केही हुनसक्छ। योभन्दा अगाडि पनि भएको त्यहाँको छातीमा भएको थियो। ल बल्ल सन्चो लाग्यो। हजुरआमा फेरि एक त एलर्जी पनि छ, एलर्जी हो कि भन्ने त्यो पनि हो।
अरू बेला पनि यस्तै हुन्छ शरीरमा, अरू बेला पनि यस्तै हुन्छ शरीर।
हजुर हजुर, पक्ष पक्ष यहाँको त्यो एलर्जी हुन्थ्यो पहिला नि,
हो त हुन्न।
एलर्जी चाहिँ हुन्थ्यो।
पानीको लाभ आएर एक दुध मार्छ 3 महिनासम्म लुगा नमान्ने
एलर्जी पनि त भएको र तपाईँलाई एलर्जी के चिलाउँछ भन्नु नि त है, आङ
कहिले भयो फेरि
यो चाहिँ चिलाउन पोल्छ नि।
बेला
पोल्छ भन्नुहुन्छ यो चाहिँ।
यो औषधि खानु होला, लगाउनु होला, भएछ भने भएछ, तर धेरै समयसम्म घाउ सन्चो भएन भने चाहिँ सुगर चेक गर्नुपर्छ।
ए ल अहिले चाहिँ कुन त्यो घाउ सुक्ने मलम र दबाई गोलीवाला दबाई।
कहिलेकाहीँ सुगर हाई भएर पनि त्यहाँ लाग्छ। मलम र औषधि, खाने औषधि चाहिँ दिन्छु।
ए हस्, खाना खाएर 3 टाइम यो वाला।
खाना खाएर 3 टाइम लिनु होला।
हजुर हजुर,
सुकाउने औषधि मलम चाहिँ बिहान र साँझ लगाइदिनु होला। यो ग्यास्ट्रिक चाहिँ बिहान र साँझ खाली पेटमा खाने। यो चाहिँ
ए हस्, खाना खानाभन्दा अगाडि।
यसलाई चाहिँ खाली पेटमा, यसलाई खाना खाएर यसलाई पनि साँझ बिहान लगाइदिनु।
ल ल हस्। चुक्लो पिरोले के गर्छ भने यहाँ त चुक्लो चटपटे अब त्यस्तै हो गरेर खाने त।
त्यस्तो चुक्लो पिरो नखाने, बुढाबुढी ग्यास्ट्रिक गराउँछ त्यसले।
चटपटे त कति खानुहुन्छ, चटपटे तिनी पिरो भयो भने पुरै त्यो बाक्समा हालेर राख्नु भएको छ नि, कुरमुरे हुन्छ नि चुक्लो पिरोहरू बाक्समा हालेर मन लाग्यो भने हामीले खाइदिन्छौँ भनेर हामी एकपट्टि गयो भने कप कप खानुहुन्छ।
चुक्लो पिरो त्यो बजारमा बेच्ने त राम्रो गरेर त्यो होइन।
त्यस्तो खानु भएन है हजुरआमा है। ल यति भयो, ठिक छ नि। अब हेरौँ एक दुई दिन। ल हस् हस्।
एक दिन औषधि खुवाउनु होला, भएन भने चाहिँ एकचोटि फेरि आउनु होला चेक गर्नु।
ल अहिले हामी मेडिकल गएर पनि फर्किसकेका छौँ। हजुरआमा सुस्त सुस्त आउनुहोस् है, खेतको बाटो अप्ठ्यारो छ। हजुरआमाले हेर्नु न लौरो टेकेर आउनु भएको छ बिचरा। खेतको बाटो अप्ठ्यारो छ कि फेरि, अनि त्यही भएर अब बिरामी मान्छे है, शरीर धान्नै गाह्रो हुने, अनि त्यही भएर लौरो टेक्दै टेक्दै आउनु भएको छ। सुस्त सुस्त आउनु है। हेर्नु बाटो पनि कस्तो छ, गाउँहरू कति राम्रो भएको छ वरिपरि। बिचरा मेरी हजुरआमा। हजुरआमा हुनुहुन्छ र त हाम्रो घर उज्यालो छ है। हजुरआमालाई केही भइदियो भने ओ my God, last चिन्ता लाग्छ कि कतै केही हुने हो कि भन्ने होइन। त्यही भएर सानो सानो बिरामी हुँदा पनि लास्टै टेन्सन लाग्छ कि हजुरआमा, किनभने अब धेरै जसो हामी बुवा मम्मीसँग भन्दा पनि हजुरआमासँग बसेका छौँ। किनभने अब मम्मी बुवा चाहिँ धेरै जस्तो बाहिर बस्नुहुन्छ, बस्न चाहिँ बसेका छौँ, तर धेरै जस्तो हामीलाई हजुरआमाले नै त्यो हेर्नु भएको छ कि हामीलाई। हेर्न त अब बुवा मम्मीले हेर्नु भएको छ, तर पनि बस्न चाहिँ हजुरआमासँग बसिएको छ होइन, यताउता। त्यही भएर लास्टै डर लाग्छ कि हजुरआमा हुनु भएन भने, एक दिन घर हुनु भएन भने कस्तो न्यास्रो लाग्छ, कहिले आउने भन्ने लाग्छ, दिन कटाउनै गाह्रो लाग्छ झन् होइन। यस्तो बिरामी भएको बेला झन् लास्ट टेन्सन लाग्छ क्या, ओहो केही भइदिने हो कि कतै, लास्ट टेन्सन। गाह्रो छ गाह्रो छ। हामी बुवा मम्मीसँग भन्दा पनि बढी हजुरआमासँग बसेका छौँ क्या। बुवा मम्मी बाहिर बस्नुहुन्छ धेरै जसो, आउन चाहिँ धेरै नभए पनि। हेर न सुस्त आउनु है। यस्तो हजुरआमा यस्तो बुढो मान्छेलाई गाह्रो छ नि त हो, सबै बुढो हुनुपर्ने एक दिन है। हजुरआमा कुन कुन औषधि कतिखेर खाने भन्ने थाहा छ नि तपाईँलाई, भन्न सक्नुहुन्छ? यो दुईवटा औषधि छ नि, यो चाहिँ साँझ र बिहान खाना खानाभन्दा अगाडि ग्यास्ट्रिकको दबाई होइन, ग्यास्ट्रिकको दबाई चाहिँ जुन दबाई खाँदाखेरि खानुपर्छ। अनि यो चाहिँ खाना खाएर घाउ सुक्नेवाला, खाना खाएर बिहान साँझ दिउँसो है, 3 टाइम छ। अनि यो नि दुई टाइम, यो फेरि यो मलम हो, सो मलम लाउनुपर्छ।
यो फोन त दिउँसो ए मैले चाहिँ चार्ज लगाएको नि। के भयो?
हजुरआमालाई चाहिँ अब खास के भयो भने थाहा छैन, अब घाउ सुक्ने औषधि दिएको छ नि।
100% भएको छ क्या भइहाल्यो।
यहाँनिर हल्का, यहाँनिर हजुरआमाको हल्का त्यो ऊ भए फोका उठेको छ, त्यही फोकाको कारणले यहाँनिर पेट छातीहरू दुख्या जस्तो त्यो हामीले उ गरेर सुकाउन, घाउ सुकाउनको लागि अब औषधि मात्र ल्याएको छौँ।
100% भएको छैन।
अब हेरौँ, यसले 1-2 दिन लगाएर हेरौँ के हुन्छ, भएन भने अब हस्पिटल लगाउनुपर्छ। सो सानो मेडिकलमा गएर यो दबाई लिएर आएको छ। अनि हजुरआमाको लागि चाहिँ अब अन्डा त अब हजुरआमाले सधैँ खाइरहनु त योभन्दा अगाडि ल्याएको सिद्धिएको थियो, अनि त्यही भएर एक क्यारेट अन्डा पनि ल्याइदिएको छु।
पानी हाल्दै अलिकति चिया कस्तो
हजुरआमाले दिनमा एक अन्डा नभए दुईवटा, आफ्नो मन लागे अनुसार, अब दुईवटा खान मन लाग्छ भने दुईवटा गर्ने, एउटा खान मन लाग्यो भने एउटा गर्नुहुन्छ। त्यही भएर अन्डा चाहिँ ल्याइदिएको छु एक क्यारेट। हजुरआमाको लागि यहाँनिर तातो पानी हेर्नुहोस् त, अलि नजिक आएर हेर्नुहोस्, यहाँनिर एउटा यो बोक्रा जस्तो देख्नुहुन्छ होला, यो चाहिँ पानी साजोको बोक्रा हो। यो पानी साजोको बोक्रा चाहिँ अलिकति शरीर दुख्ने दाख्नेको ठिक हुन्छ। योभन्दा अगाडि पनि मैले बताएको थिएँ भ्लगहरूतिर। सो त्यसको कारणले हजुरआमाले यो तातो पानी यो मिसाएर एक गिलास स्वाट्ट पिउनुभयो भने हजुरआमा एकदम ठिकठाक हुनुहुन्छ। अनि बुढीले चाहिँ अब तरकारीको लागि तरकारीहरू यहाँनिर सबै रेडी गराएको छिन्। सिमीको तरकारी छ आज, होइन बुढी?
हजुर।
हजुरआमालाई केही यति केही भयो भने चाहिँ एकदम टेन्सन लाग्छ कि बिरामी हुनुभयो भने ओहो भने अब बुढो मान्छे त हो नि त, कालले त कसलाई पो अगाडि पछाडि भन्छ र अब बालक भन्दैन, अब त्यो उमेरको केही भन्दैन कि केही पनि हेर्दैन होइन यो कालले। त्यही पनि डर लाग्छ बुढो मान्छे डाँडा यतिको घाम जस्तो होइन, सानो सानो बिरामी हुँदा टेन्सन लाग्छ ओहो भन्ने होइन। एक दिन घरमा नहुँदा कस्तो न्यास्रो लाग्छ, ओ my God कहिले आउने भन्ने छटपट्टि लाग्ने कस्तो हुन्छ। त्यही भएर अब एकदमै के हजुरआमा भनेको हाम्रो त्यो पिल्लर हो के घरको। त्यही भएर अब सो हजुरआमालाई सेवा गर्नुपर्छ, सेवा गरे मेवा मिल्छ। बुढो मान्छेलाई यसो तपाईँ घरमा हुनुहुन्छ भने यसो तपाईँहरूले पनि आफ्नो बुवा मम्मीको, हजुर बुवाको, हजुरआमाको एकदमै ख्याल गर्नुहोला। बुढो मान्छे भए जस्तो चाहिँ हुँदै हुन्न, जे भए पनि बुढो मान्छे भएको घर र नभएको घर धेरै फरक हुन्छ। हामी गरेर काँसा र बुढो मान्छे गरेर काँसा धेरै फरक हुन्छ के होइन। त्यही भएर एकदमै बुढो मान्छे हुन एकदम जरुरी छ होइन सीता? त्यही भएर हेर्नुहोस् सीता, हेर्नुहोस् न कति गमिलो कति अमिलो कति खुसी छिन् होइन हजुरआमा, होइन हजुरआमा? ल ओके गाइस, अब चाहिँ हामी अर्को भ्लगमा भेटौँला है। हजुरआमाको स्वास्थ्य कस्तो हुन्छ भोलिको भ्लगमा हेर्नेछौँ हामीले। ल अहिलेको लागि हजुरआमा बबाई भनिदिनु सबैजनालाई, बबाई भनिदिनु। ल बुढी बबाई भनिदियो।